नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टार अहिले चर्चामा छ। नेपालकै ठूलो भनेर दावी गरेको सिङ्गिङ रियालिटी सोको चितवन अडिसनबाट केही प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका छन्। यस भिडियो सामग्रीमा हामी चितवनबाट छानिएका उत्कृष्ट 9 आवाजहरूका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। सुजता कार्की। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएकी पहिलो प्रतियोगी हुन् सुजता कार्की। चितवनको टाढी निवासी उनी ब्याचलर थर्ड इयरमा अध्ययन गर्दैछिन्। सानैदेखि गीत गाउन रहर गर्ने सुजता अहिले संगीत पनि सिक्दैछिन्। सानोमा दिदीहरूले गीत गाउन सहयोग गरेको उनी बताउँछिन्। विभिन्न सांगीतिक कार्यक्रमहरूमा पनि उनी सहभागी हुने गरेकी छिन्। उनी यसअघि चितवन आइडलमा पनि सहभागी भएकी थिइन्। उनले अडिसनमा सुरुमा नसालु तिम्रो आँखैले बोलको गीत गाएकी थिइन्। त्यस पश्चात उनले लेकाली चोयाको डोको बोलको गीत गाएकी थिइन्। दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएकी हुन्। किरण गुरुङ। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका दोस्रो प्रतियोगी हुन् किरण गुरुङ। सांगीतिक ब्यान्ड मार्फत अगाडि बढिरहेका उनले विभिन्न प्रतियोगिताहरूमा समेत भाग लिएका थिए। उनले अडिसनमा तिम्रो मन बोलको गीत गाएका थिए। पहिलो गीतबाट तारिफ बटुलेका किरणलाई निर्णायकहरूले दोस्रो गीत गाउन लगाएका थिए। उनले दोस्रो पटक चाहन्छु तिमीलाई बोलको गीत गाएका थिए। दोस्रो गीतमा पनि दमदार प्रस्तुति दिएका किरण दोस्रो गीतसँगै दोस्रो राउन्डका लागि छानिएका हुन्। समय खड्का। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका तेस्रो प्रतियोगी हुन् समय खड्का। चितवनमा जन्मिएका समय अहिले काठमाडौँमा बसोबास गर्छन्। गीतका शब्दहरू सिर्जना गर्न मन पराउने उनी कम्पोजर, लिरिसिस्ट, एरेन्जर र गायक हुन्। विभिन्न गायक गायिकाको गीतमा कम्पोजरका रूपमा काम गरिसकेका उनले केही गायक गायिकाहरूका लागि गीतका शब्दहरू पनि तयार पारिसकेका छन्। उनका आफ्नै विभिन्न गीतहरू पनि सार्वजनिक भइसकेका छन्। अडिसनमा उनले सुरुमा मेरो जीवन बोलको गीत गाएका थिए। उनले दोस्रो पटक लैजा चरी बोलको गीत गाएका थिए। यसरी दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छनौट भएका हुन्। एलिना गुरुङ। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएकी चौथो प्रतियोगी हुन् एलिना गुरुङ। सांगीतिक क्षेत्रमा लागेको करिब 4 वर्ष भइसकेको बताउने एलिना पोखराका विभिन्न सांगीतिक जमघटहरूमा सहभागी हुन्छिन्। न्यू मेलोडियस ब्यान्डमा आबद्ध उनी ब्यान्ड मार्फत नै प्रस्तुतिहरू दिन्छिन्। उनका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा जाउँ कि बसौँ बोलको गीत गाएकी थिइन्। दमदार प्रस्तुति दिएकी उनलाई निर्णायक रामकृष्ण ढकालले स्टेजमै गएर दोस्रो राउन्डका लागि सेलेक्ट गरेका थिए। उनी एउटै गीतबाट दोस्रो राउन्डका लागि छानिएकी हुन्। श्रेया नेपाल। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएकी पाँचौं प्रतियोगी हुन् श्रेया नेपाल। सानैदेखि संगीतमा रुचि भएका श्रेयाका केही ओरिजिनल तथा कभर गीतहरू पनि सार्वजनिक भइसकेको छ। विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर जित हासिल गरेकी उनले म्युजिकमा नै करियर बनाउने सोच बनाएकी छिन्। सानोमा विद्यालयमा गीत गाउने क्रममा विद्यालयकी शिक्षिकाले उनलाई गीत नगाउनु भन्ने सुझाव दिएकी थिइन्। त्यसपछि संगीतमा थप मेहनत गरेकी उनी विभिन्न कार्यक्रमहरूमा पनि सहभागी भइरहन्छिन्। उनले अडिसनमा मायाको कुरा बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट नै दोस्रो चरणका लागि छानिएकी हुन्। विजय भण्डारी। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका छैटौं प्रतियोगी हुन् विजय भण्डारी। यसअघि नेपाल आइडलको सिजन 3 मा पनि सहभागी भएका विजयका केही गीतहरू समेत सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा घरको माया बोलको गीत गाएका थिए। निकै नै सुमधुर आवाजमा गीत गाएका विजय सोही गीतबाट दोस्रो चरणका लागि छानिएका हुन्। बिना सेन्चुरी। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएकी सातौं प्रतियोगी हुन् बिना सेन्चुरी। विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहने बिनाले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएकी थिइन्। उनले अडिसनमा मैले जानिन कि बोलको गीत गाएकी थिइन्। निर्णायकहरूले दोस्रो गीत पनि गाउन लगाएपछि उनले पल पल तिम्रै सम्झनामा बोलको गीत गाएकी थिइन्। उनी दुईवटा गीत गाएपछि दोस्रो राउन्डका लागि छनौट भएकी हुन्। महेन्द्र राज बराल। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका आठौं प्रतियोगी हुन् महेन्द्र राज बराल। नेपाल आइडल लगायतका विभिन्न प्रतियोगिताहरूमा समेत सहभागी भएका महेन्द्रले आफ्नै आवाजमा विभिन्न गीत पनि सार्वजनिक गरिसकेका छन्। गायकका रूपमा परिचय बनाइसकेका महेन्द्रका केही गीतहरू हिट पनि भइसकेका छन्। लामो समय संगीतको क्षेत्रमा लागेका उनले नेपाल आइडलमा पनि तहल्का मच्चाएका थिए।
उनले अडिसनमा गल्ती हजार हुन्छन् बोलको गीत गाएका थिए। मिठो आवाज भएका महेन्द्रले दोस्रो पटक नभए सहारा बोलको गीत गाएका थिए। महेन्द्रको यो आफ्नै ओरिजिनल अनि चर्चित गीत पनि हो। उनी दुईवटा गीत पश्चात दोस्रो राउन्डका लागि छनौट भएका हुन्। सलिना विक। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएकी नवौं प्रतियोगी हुन् सलिना विक। चितवनकी सलिना अहिले अध्ययनसँगै सङ्गीतलाई पनि अगाडि बढाइरहेकी छिन्। सङ्गीत क्षेत्रमा नै भविष्य खोजिरहेकी सलिनालाई परिवारबाट सङ्गीत क्षेत्रमा लाग्न सबैको साथ छ। तर सामाजिक रूपमा भने छोरी भएका कारण समाजले लगाउने लान्छनाले उनलाई पीडा दिन्छ। छोरीले पनि केही गर्न सक्छ भन्ने देखाउन तम तयार भएर अगाडि बढेकी सलिना सङ्गीत क्षेत्रमै लागेर आमा बुवाको नामलाई चम्काउन चाहन्छिन्। यसअघि उनले नेपाल आइडलको केही सिजनमा समेत सहभागिता जनाएकी थिइन्। उनले अडिसनमा माया मह बोलको गीत गाएर निर्णायकहरूको मन जितेकी थिइन्। अन्जु पन्तलाई आइडल मान्ने गरेकी सलिनालाई अन्जु पन्तले नै स्टेजमा गएर दोस्रो राउन्डका लागि छनौट गरेकी थिइन्। आदरणीय दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईलाई यी प्रतियोगीहरूमा कसको आवाज सबैभन्दा मन पर्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।